दर्शकवृन्दहरू, मैले धेरै भयो मेरो भिडियोहरू नहालेको। आज चाहिँ मैले तल बारी जोत्न गएको, मिनी टेलरले बारी जोतेको हेर्न गइरहेको छु। भाइहरूले जोत्ने भइरहेछ र यो रोडबाट म ओह्रालो लागिरहेको छु। अहिले म चाहिँ आज शनिबार भएको हुनाले पनि म घुमघाम रमाइलोको लागि मेरो व्यवसाय छोडेर यसो जस हप्तामा एकचोटि रमाइलो गर्नुपर्छ एक दिन भनेर चाहिँ हिँडिरहेको छु। मैले चाहिँ भिडियो गर्नुलाई एक हातले बाइक चलाइरहेको छु। अप्ठ्यारो छ बाटो, लड्ने सम्भावना छ र पनि गाउँघरको बाटो देखाउनलाई मैले भिडियो गरिरहेको छु। चाहिँ हाम्रो यो महिला समूहको भवन, महिला समूहको भवनबाट उता टर्निङ गर्न गाह्रो गाह्रो। ओहो, भवन मन्दिर आइरहेछ। र अस्ति मैले यो बारीको फापर छरेको भिडियो पनि हालेको थिएँ। बाजो बारीमा फापर छरेको अहिले फलिसकेको छ र त्यही बाटोबाट ओह्रालो रोडै रोड उँधो झरिरहेको छु म। हाम्रो यस स्थानीय सडक यस्तो छ, धुलामे धुलामे पनि नभनौँ, हिलमे पनि नभनौँ, ढुङ्गै ढुङ्गा। क्यामेरा आज मेरो छुट्टी भएको हुनाले म छुट्टी मनाउनको लागि गाउँघर डुल्न गइरहेको छु। मेरो गाउँदेखि करिब 100 मिटर तल झरिसकेको छु, मेरो घरदेखि भनौँ न गाउँमा। र हामीले यो चोकमा पनि त्यस्तो लोकेसन बोर्डहरू राखेको छौँ। हाम्रो यो चण्डी डाँडा आइपुगेको छु म। चण्डी डाँडाबाट म लेफ्ट टर्न गर्छु। यहाँ हाम्रो लोकेसन बोर्ड छ यता पञ्चर बाटोपट्टि। र यो तेर्सो बाटो लागेको छु। यो चाहिँ हाइवे हो भविष्यको। यो पिच हुन्छ, यो पिच भएपछि दिक्तेल कनेक्ट हुन्छ, बिजुली टु दिक्तेल कनेक्ट हुन्छ ठुलो सहर। हाम्रो बाटो यो चाहिँ हाइवे हो। अहिलेको म शाखा रोडबाट झरेको छु। को हो? केले अप्ठ्यारो छ। यहाँ कोदो टिप्दै हुनुहुन्छ दिदी, झन्डै लड्यो। यो चाहिँ हाम्रो नाम गाउँको नाम सहर हो, तर यो सहर भए पनि गाउँघरै हो। पहिलाको अलिक बाक्लो बस्ती थियो, अहिले त बसाइ हिँडेर कम कमै छन्। हाम्रो त्यो घरको डेमहरू बसाइ हिँड्नु भएको छ। हाम्रो फुपूको छोरा, फुपू बज्यूको छोराहरू यहाँ चाहिँ बसाइ छ। यो तिनधारे स्थान चाहिँ सहर उँधो भने पनि यो तिनधारे हो। तिनधारेबाट म टर्न गरेर आउँछु। त्यो युवा समूहले के अरे सूचना बाँडिराखेको हो। यो हाम्रो तिनधारे स्थान यस्तो लेखिएछ। र म अहिले पञ्चर बाटोतर्फ लागेको छु। बाटो तेर्सो छ, म पर पुगेर फर्किन्छु, फर्केर तलतिर जानुपर्ने हुन्छ जोतेको हेर्नलाई चाहिँ। म अहिले यो हाम्रो तेर्सो हाइवे बाटो, यो भविष्यको हाइवे लगभग अब यो पञ्चवर्ष योजनामा सायद यो पिच हुन्छ होला, आश गरौँ। म यहाँदेखि टर्न गर्छु। म फर्किसकेको छु, फर्केर लागिरहेको छु। अब आज रमाइलो के छ कसो छ गाउँलेहरूको हालचाल भन्न बुझ्नको लागि र शून्य छ गाउँघर, शून्य भए पनि म चाहिँ फुर्सद भएको हुनाले किलाबाट ताम्लाबाट फुस्केको गाईबस्तु जस्तै उफ्रिरहेको छु, रमाइलो भइरहेछ मलाई चाहिँ। म फेरि तिनधारतिरै फर्केको छु। अब म यहाँबाट लेफ्ट साइडको बाटो लाग्छु, हाम्रो उर्नेली जाने बाटो। यहाँ लोकेसन बोर्ड छ, लोकेसन बोर्डबाट ओहोटो होटो।
बाटोमा बाँस झरेको रहेछ, यसलाई म हटाउँछु। किन यो बाँस झारेको यहाँ? अर्को सानो झार्ने अरे। खै ठुलो छ टार जोत्नुपर्ने दाइ भन्दै थियो, जोता जोता झार झार भने। त कोदोबारी छ। बाइक यहीँ राख्नु, तलबाट आइसक्यो त्यहाँ, कताबाट? यतैबाट हो। त घुम्नु हिँडेको त घुम्नु। यो सबै बारीहरू हामी आधुनिक यन्त्र भनौँ न, अहिलेको युवाहरूले जोत्ने हाम्रो योजना छ। यो नल नकाटी जोत्नु हुनुको। यहाँबाट सिधै मेरो घरबाट अब स्कुल डाँडा, हाम्रो प्रावि स्कुल झरी पुग्न लाग्यो। ल प्रावि स्कुल यहाँ छ। हो यस कालो हाम्रो मेम्बर दाईको घर सिधै माथि। यहाँ हामी मेरो गाउँ बाइकमा कच्ची रोड, क्या रमाइलो छ। आहा जिन्दगी बाइकमा रुकिएको छ। शनिबार रमाइलो शनिबार हो यो मेरो। शनिबारको दिन यसरी अब पिच चाहिँ छैन, कच्ची छ बाटो, के यस्तै छ। मैले यहाँ बाइक राखेर अब तलतिर झर्छु। हाम्रो भाइहरूले जोतेको भिडियो पनि हाल्नेछु। बारी जोतेर हेरौँ, अब गोरुले जोत्नु नसक्ने ट्र्याक्टरले जोत्नेवाला भएको छ। हेर्नलाई रमाइलो गर्नलाई चाहिँ म झरिरहेको छु। आज शनिबारको टाइम पासको लागि जस म निस्केर अहिले काम त गर्छु, भोलि टाइम त म खेर फाल्दिनँ, तैपनि केही समय रमाइलो गर्न चाहन्छु। नमस्कार दाजु, नमस्कार। ल जोत्नको लागि यहाँ ट्र्याक्टर पनि भएको छ, यहाँ तल दाँत फिट गरिसकेको छ, हाम्रो भाइले जोत्छ। हेरौँ हाम्रो बेहुली भाइले जोतेको। वाउ, यसरी जोतिन्छ साथीहरू। औ औ ल हेर्नुहोस्, अब कसले गोरु लगाइरहेको छ, यसरी गजबले जोतिन्छ, रमाइलो हुन्छ। ढुङ्गा रहेछ, ढुङ्गामा उफ्रिन्छ। पावर ज्यादा रहेछ यसको चाहिँ, मजा हुँदो रहेछ त्यो, रमाइलो जोत्नु जे होस् रमाइलो हुँदो रहेछ यो चाहिँ। ढुङ्गा भएको हुनाले ढुङ्गामा चाहिँ बाहिर बाहिर उफ्रिन्छ। ढुङ्गा भएको ठाउँमा पनि जोत्न सक्नुहुन्छ दर्शकहरू। हामीले यो चाहिँ ढुङ्गेनी ठाउँमा चाहिँ हुँदैन होला भन्ने हुन्छ, तर झन्झटी हुन्छ, भाँचिन्छ, कति उहरू दाँतहरू भाँचिन्छ। तर यो हलो भइसकेपछि, हलो नै भनौँ न, यसले हलो भइसकेपछि तपाईँहरूले चाहिँ अनिवार्य रूपमा वेल्डिङ मेसिन चाहिँ चाहिन्छ। वेल्डिङ मेसिन राम्रो भयो भने यही दाँतलाई वेल्डिङ गर्दै राम्रो वेल्डिङ गर्न सक्ने क्षमता भएको व्यक्ति छ भने वेल्डिङ गर्दै चलाउन सकिन्छ।
वेल्डिङ मेसिनलाई त्यत्रो धेरै पनि पर्दैन, अहिले 14,000 15,000मा वेल्डिङ मेसिन राम्रै पाउँछ। वेल्डिङ गर्ने रड चाहिँ राम्रो खालको ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ रड चाहिँ मूल्यअनुसार घटी बढी हुन्छ। जति मूल्यको रड राम्रो ल्यायो त्यति राम्रो वेल्डिङ हुन्छ। त्यसकारण तपाईँहरूले अब खेती सानो काठको टुक्रो हलोले होइन, आधुनिक हलो नै युज गर्न सक्नुहुन्छ। अहिले धेरै यस्ता हलोहरू चाहिँ चाहिने अलिक भन्न सक्ने गर्न सक्ने मान्छेहरूले चाहिँ लगेर थन्का लगाइरहेछ, बिगारिरहेछ। बिग्रिरहेको अवस्थामा चाहिँ हामीले पनि यो नचलेकै अवस्थामा रहेको हामीले 13,500को लगानीमा लिएको हलो हो। लगभग यो 1 लाख रुपियाँभन्दा माथि पर्ने हलो हो। हामीले नयाँ फेला पारेको हो युवा समूहले। त्यही भएर हामीले चाहिँ अब युवाहरूले हाम्रो युवा समूहको चाहिँ पर्वको रूपमा चाहिँ आलो पालो गरेर सितैमा आफ्नो बारीहरू जोत्ने हामीले सोच गरेका छौँ। त्यही तरिकाले हामीले काम गर्छौँ र हाम्रो कृषिजन्य उत्पादनको लागि हामी ट्राई गरेर यहीँको स्थानीय उत्पादनलाई हामी जोड दिने कोसिस गरिरहेछौँ। कसरी हुन्छ हामी जोड गरेर चाहिँ त्यही स्थानीय उत्पादनमा नै जोड गरेर आय स्रोतलाई बढाउने यो सोच गरिरहेछौँ। दाइले पनि जोत्न सिक्दै हुनुहुन्छ यहाँ, ट्रेनिङ ट्राई हो, पहिलोचोटि जोत्दै हुनुहुन्छ। हामीसँग सम्पूर्ण मेसिनहरू छ। काठ बनाउने मेसिनहरू पनि छँदैछ, बारी जोत्ने मेसिन पनि छ, अब मकैको बिउ लाउने मेसिनहरू पनि हुन्छ। सम्पूर्ण मेसिनहरू हामी मेसिनद्वारा नै काम गर्नेछौँ।